साथीहरू, यदि तपाईहरुले इन्टरनेटको दुनियाँमा यी मिस्टेक्सहरू गर्नुभयो भने तपाईको जीवन बर्बाद हुन सक्छ। यी मिस्टेक्सहरूबाट बच्नको लागि यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। Let's begin the video. Number 1, use of same password on different accounts. साथीहरू, अहिले तपाईको एउटा जिमेलले तपाईको बारेमा धेरै कुरा बताउँछ। साथीहरू, यदि तपाईहरु इन्टरनेटको दुनियाँमा सेफ हुन चाहनुहुन्छ भने तपाईहरुले सेम पासवर्डलाई डिफ्रेन्ट अकाउन्टमा कहिले पनि युज नगर्नुहोला। धेरै जसोले के गर्छन् भन्दाखेरि Instagram, Facebook, Twitter, Gmail account आदिको पासवर्ड सेम राख्छन्, तर तपाईहरुले यो काम कहिले पनि नगर्नुहोला। यदि तपाईको एउटा अकाउन्ट ह्याक भयो भने अर्को अकाउन्ट पनि ह्याक हुन्छ र त्यस पछाडि तपाईको इन्फर्मेसन इन्टरनेटमा लिक हुन्छ र त्यस पछाडि तपाईको जिन्दगी बर्बाद पनि हुन सक्छ। त्यसैले तपाईहरुले डिफ्रेन्ट अकाउन्टको लागि डिफ्रेन्ट पासवर्ड युज गर्नुहोला। Number 2, HTTP versus HTTPS। साथीहरू, यदि तपाईहरुले वेबसाइट एक्सेस गर्नुभयो भने तपाईहरुले त्यहाँ दुई टाइपको वेबसाइट देख्न सक्नुहुन्छ, एउटा HTTP भएको, अर्को HTTPS भएको। साथीहरू, HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो र HTTPS भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर हो। साथीहरू, यदि तपाईहरुले HTTPS भएको वेबसाइटमा कुनै पनि डेटा इन्टर गर्नुभयो भने त्यो डेटा इन्क्रिप्टेड फर्ममा हुन्छ, जसलाई सजिलैसँग ह्याक गर्न सकिँदैन। यदि ह्याक भइहाल्यो भने पनि त्यस डेटालाई डिक्रिप्ट गर्न एकदमै गाह्रो हुन्छ। तर HTTP method भएको वेबसाइटमा तपाईको डेटा ओपन हुन्छ, जुनलाई सजिलैसँग ह्याक गर्न सकिन्छ। त्यसैले तपाईहरुले कुनै पनि ब्याङ्कसँग रिलेटेड इन्फर्मेसन अथवा इम्पोर्टेन्ट डेटा इन्टर गर्नको लागि सधैँ HTTPS भएको वेबसाइट मात्र युज गर्नुहोला। Number 3, sharing of live location. साथीहरू, अहिले धेरैले उनीहरू जहाँ जान्छन् त्यहाँको लाइभ लोकेसन सेयर गर्ने गर्छन्, तर साथीहरू तपाईहरुले यो काम कहिल्यै पनि नगर्नुहोला। तपाईहरुलाई कुनै अर्को पर्सनले फलो गरिरहेको हुनसक्छ, त्यसकारण तपाईहरु कुनै पनि डिफिकल्ट सिचुएसनमा फस्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईहरुको घर परिवार सबै कुनै ठाउँमा घुम्न जानुभएको छ र तपाईले त्यहाँको लाइभ लोकेसन सेयर गर्नुभयो भने तपाईको घरमा चोरी पनि हुनसक्छ। त्यसैले तपाईहरुले कहिल्यै पनि आफ्नो लाइभ लोकेसन सेयर नगर्नुहोला। जब तपाई त्यस ठाउँबाट फर्किनुहुन्छ तब मात्र तपाईले त्यहाँको भिडियोज अथवा फोटोजलाई इन्स्टाग्राम, फेसबुकमा पोस्ट गर्नुहोला। Number 4, use of free wifi. साथीहरू, हामीले फ्रीको चिज केही पनि छोड्दैनौँ, त्यसैले हामीले डिफ्रेन्ट ठाउँमा जाँदाखेरि फ्री वाइफाई युज गर्ने गर्छौँ। तर साथीहरू, जब तपाईहरुले फ्री वाइफाई कनेक्ट गर्नुहुन्छ त्यस पछाडि तपाईको डिभाइस ह्याक हुन सक्छ र त्यस पछाडि तपाईको इन्फर्मेसन ह्याकरसम्म पुग्न सक्छ, जसले त्यो फ्री वाइफाई क्रिएट गरेको छ। त्यसैले तपाईहरुले कहिल्यै पनि फ्री वाइफाई युज नगर्नुहोला। Number 5, downloading crack software. साथीहरू, अहिले इन्टरनेट युज गर्ने युजर्सहरू बढिरहेका छन्, त्यसकारण ह्याकिङ पनि बढिरहेको छ। जब तपाईले क्र्याक सफ्टवेयर डाउनलोड गर्नुहुन्छ त्यस पछाडि तपाईको डिभाइसमा भाइरस आउन सक्छ र त्यसकारण तपाईको डिभाइस ह्याक हुन सक्छ। त्यसैले यदि तपाईहरुले कुनै ब्याङ्किङसँग रिलेटेड काम अथवा कुनै पनि इम्पोर्टेन्ट काम गर्नुहुन्छ भने तपाईहरुले क्र्याक सफ्टवेयर युज गर्दै नगर्नुहोला। तर यदि तपाईहरुले कुनै पनि इम्पोर्टेन्ट काम गर्नु हुँदैन भने तपाईहरुले क्र्याक सफ्टवेयर युज गर्न सक्नुहुन्छ। At last, summary of this video. Number 1, different अकाउन्टको लागि डिफ्रेन्ट पासवर्ड युज गर्नुहोला। नम्बर 2, HTTPS भएको वेबसाइटमा मात्र इम्पोर्टेन्ट डेटा इन्टर गर्नुहोला। नम्बर 3, लाइभ लोकेसन कहिल्यै पनि सेयर नगर्नुहोला। नम्बर 4, फ्री वाइफाई कहिल्यै पनि युज नगर्नुहोला। नम्बर 5, यदि तपाईहरुले ब्याङ्किङसँग रिलेटेड अथवा कुनै पनि इम्पोर्टेन्ट काम गर्नुहुन्छ भने क्र्याकिङ सफ्टवेयर कहिल्यै पनि युज नगर्नुहोला। साथीहरू, यदि तपाईहरुले यी मिस्टेक्सहरू गर्नुभयो भने तपाईको जीवन बर्बाद हुन सक्छ। त्यसैले तपाईहरुले कहिल्यै पनि यी मिस्टेक्सहरू नगर्नुहोला। साथीहरू, तपाईहरुले यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा सेयर गर्न नभुल्नुहोला।